यो नेपालकै सबैभन्दा पुरानो cement factory, Subhash cement factory, जुन सरकारी गतिविधिका कारणले गर्दाखेरि अहिले बन्द अवस्थामा छ र जीर्ण अवस्थामा रहेको छ। यहाँका सरसामान, जिन्सी लगायत सम्पूर्ण कुराहरू दिनानुदिन रूपमा चाहिँ बिग्रिँदै गएका छन्। यतिखेर हामी टौदहमा छौँ, जुन बल्खुबाट लगभग 4 किलोमिटर पार गरिसके पछाडि यो दह देखिन्छ, जुन पश्चिम दक्षिण साइडमा रहेको छ। यसलाई फन पार्कको रूपमा विकसित गरिएको छ। यहाँ मनोरञ्जनका लागि विभिन्न नेपाली पर्यटकहरू आउने गरेको पाइन्छ। यो टौदह नजिकै रहेको काठमाडौँमा पानी वितरणको लागि शुद्ध पिउने पानीका बोरिङहरू भनेर यहाँ चाहिँ लेखिएको छ, देखिएको छ। यहाँबाट ट्याङ्कीले पानी भरेर काठमाडौँ उपत्यकासम्म लैजान्छ। यतिखेर हामी फर्पिङ आइपुगेका छौँ। फर्पिङको खेलकुद मैदान, जहाँ खेलाडीहरू फुटबल खेलिरहेका छन्। यहाँबाट हेटौँडा जानको लागि दुईवटा मार्गहरू छन्। एउटा सिस्नेरी हुँदै यतापट्टि तल्लो बाटो लाग्छ देब्रे साइड, भने दायाँ साइडबाट हामी कुलेखानीको माथिल्लो बाटो लाग्छौँ। यो फर्पिङभन्दा माथिको एरिया, यहाँ एउटा गुम्बा छ, यसलाई बिहार पनि भन्ने गर्छन्। यहाँबाट अब हामी फाखेलको बाटो हुँदै कुलेखानीमा गएर जोडिन्छौँ।